हेलो गाइस, सेवा नमस्ते, स्वागत छ हाम्रो राई सिब्लिङ्स भ्लगमा तपाईँहरूलाई। आजको दिन चाहिँ शनिबार रहेको छ, त्यही भएर हामी चाहिँ घुम्न निस्केको छौँ। आज चाहिँ हामी कहाँ जाँदैछौँ त? 108 धारा सानो मुस्ताङ जाँदैछौँ। यो चाहिँ कहाँ छ भन्नुहुन्छ भने यो चाहिँ छोइबदेखि भित्र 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 बाटो जानुपर्छ। यस्तो छ बाटो चाहिँ, एकदम राम्रो छ जाने बाटो चाहिँ। त्यो ठाउँ चाहिँ पहिला म 2 वर्ष अगाडि गएको थिएँ, त्यति बेला चाहिँ राम्रो थियो। अहिले त झन् राम्रो बनाइसक्यो होला भन्ने आशका साथ हामी जाँदैछौँ। उकालो जाऊँ न सर्टकट ल। पहिला यो म आउँदा यो उकालो थिएन, अहिले यो उकालो बनाएको रहेछ। यहाँ चाहिँ मन्दिर रहेछ। हामी चाहिँ 3 जना मात्रै जाँदैछौँ आज चाहिँ। मन्दिरहरू त खासमा बिहान जानुपर्ने हो, तर हामी चाहिँ यति बेला जाँदैछौँ, त्यही पनि ठिकै छ। आजको शनिबार चाहिँ आचु नाकैमा पानी त। सक्छ जम्प गर्ने?
अब जम्प गर्नु पर्दैन।
वा लु हजुर नमस्ते भनिदिनु मेरो युट्युब च्यानलमा। नमस्ते, हेलो हेलो हेलो।
हेलो
खै पुङ्खामा राई, हेलो हेलो हेलो। ओहो, यता वारिपट्टि तर्ने बित्तिकै पानीको थोपा चाहिँ यत्रो आउनु थाल्यो। यस्तो उकालो बाटो पनि हामी हिँडिरहेको छौँ। पुङ्खामा राई चाहिँ मोटाएर हो, हिँड्नु नसकेर। यस्तो उकालो त हामी त कति हिँडेको हिँडेको है। यस्तो उकालो के हो र, एक दिनभरि हिँडेर पहिला हामी घर जान्थ्यौँ काठमाडौँदेखि। अहिले चाहिँ गाडीको सुविधा आएर घर घरमा रोड पुगेर त्यति धेरै हिँड्नु पर्दैन। यहाँबाट चाहिँ यस्तो राम्रो नजारा देखिन्छ है फेरि। आम्मामा, मैले चाहिँ मुक्तिनाथ भनेको मुस्ताङ भनेछु। यो चाहिँ सानो मुक्तिनाथ हो। मुक्तिनाथमा पनि 108 धारा छ नि त। त्यो 108 धारामा चाहिँ नुहायो भने सबै पापहरू पोखलिन्छ अरे। अनि यहाँ पनि 108 धारा छ पाप पोखाल्नुको लागि। यस्तो पानी पर्यो, हामीले बल्ल बल्ल यो डिलबाट निस्क्यौँ। अझै पुरा पानी परिरहेको छ। उकालो निस्केर फ्या फ्या भयो म त। नातिनी बोजू त अनि फ्या फ्या पनि गर्दैन।
हो।
हेर्दै गर्नुहोला अन्तिमसम्म साथीहरू। म
मलाई मुखबाट त
108 धारा तपाईँहरूलाई लाँदैछु आजको भिडियोमा चाहिँ। कस्तो हुन्छ हेरिदिनु होला अन्तिमसम्म। अनि लाइक कमेन्ट सेयर सब्सक्राइब गर्नु चाहिँ नबिर्सिनु होला सबैजनाले। नजाउँ भनौँ भने मन्दिर जस्तो ठाउँ चिताइहाल्यो, जाउँ भनौँ भने पानी परेर यस्तो छ हालत, हालत यस्तो छ। औ सूर्यमुखी फुल। मेरो चप्पलले चाहिँ आज बिदा माग्छ जस्तो छ। हामी चाहिँ तर अब पुग्यौँ। यो चाहिँ गेट हो। हामी चाहिँ 108 धारा मुक्तिनाथ धाम पुग्यौँ। हामी चाहिँ यहाँबाट यस्तो भित्र छिर्नुपर्छ। यस्तो चप्पल लाएर हिँडेको छ बर्खामा, के गर्नु साथीहरू होइन। हामी चाहिँ अब प्रवेश गऱ्यौँ है त मुक्तिनाथ।
सानो मुक्तिनाथ हामी चाहिँ प्रवेश गऱ्यौँ। पानी परेर यस्तो चप्पल लाएर बर्खामा हिँडेको छ।
लिची जुस छ नि, अनि म त्यहाँ गएर खान्छु।
अब खाने मन्दिरमा गएर लिची जुस खाने होला।
खानु हुँदैन नि छोरो।
मन्दिरमा त खानु हुँदैन त।
फेरि फर्किने बेलामा खान्छु।
अब बाँकी भिडियो चाहिँ म पुगेर देखाउँछु तपाईँहरूलाई, 108 धारा कस्तो छ भनेर हेर्दै गर्नुहोला। हामी चाहिँ पुग्यौँ, पानी पर्दै पर्दै भए पनि। यता वारिपट्टिबाट हेर्दा चाहिँ यस्तो छ, देख्न सक्नुहुन्छ तपाईँहरूले। हामी चाहिँ भिजेर लुत्त भएर आइपुग्यौँ।
यता
जाऊँ पारिपट्टि।
पहिला अनुहारमा पनि यही लिएर आएको टिचरहरूले।
हो हो
यो धारा गन्दै उता उता जानुपर्छ है।
अँ
हो टिचर, हामी पनि त्यहाँ गएको, हिन्दू मात्रै गएको, क्रिस्चियनहरू चाहिँ नगएको।
अँ हो र
कस्तो मजा आउँछ।
हो। हिँड्नु ल। 108 धारामा त पानी धमिलो आउँदो रहेछ पानी परेर।
पहिले यहाँ जानु
अँ
यता हेर्नुहोस् त यहाँको लास्टाको पानी कस्तो छ।
यतै हो। त्यस्तो छ। झन् घाम लागेको त कस्तो दामी देखिन्थ्यो होला। हामी चाहिँ फाइनली फर्क्यौँ गाइस। राम्रोसँग भिडियो बनाउँछु भनेको पानीले भिजेर म चाहिँ यस्तो भएँ, नानी चाहिँ यस्तो भयो। यता हेर्दै त बोजू त्यस्तो हुनुभयो।
अबि बोजू
कति राम्रो भिडियो बनाउँछ आज म बल्ल बल्ल शनिबार बाहिर निस्किनु पाएको, मन्दिर गएको भिडियो बनाउँछु भनेको पानी परेर बिजोग यस्तो भइयो हामी भिजेर।
बोजू कला बोजू।
जे होस् बिरामी नभइयोस् यही छ ठुलो कामना। हामी चाहिँ भिज्दै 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 आयौँ अनि भिज्दै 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 फर्क्यौँ। अहिले चाहिँ अलिक ओभानो भएर यति भिडियो खिच्ने मौका पाएको छु। अनि के भन्नु अरू त के भन्नु र, होइन त छोरी, अरू त के भन्नु र गाइस भन न।
हजुर, अहिले चाहिँ हामी गाई जस्तो भयो,
भिजेर यस्तो भयो, बिरामी चाहिँ भइएन भने ठिकै छ,
बिरामी चाहिँ भएन भने ठिकै छ,
भयो भने अर्कै कुरो।
भएन भने अर्कै कुरो।
वाउ, सनफ्लावर एउटा मलाई टिप्देऊ न। वा है, मलाई एउटा चोडिदेऊ न। मार्छ होला आउँदाखेरि आइ भने ऊ त्यो दोकानबाट यताबाट आएर हामीलाई झ्यापझुप्प समात्यो भने है।
कति राम्रो छ, मैले त छुनु मन लाग्यो।
टिपेर छुवालु। वाउ
कस्तो मैले सनफ्लावर छुएँ, मैले सनफ्लावर रियलको हुन्छ जस्तै थाहा थिएन हौ।
हो र,
नेपालमा त अमेरिकामा मात्रै हुन्छ जस्तै के।
हो र।
त्यो त हेर्नु कति क्युट है त्यो फ्लावर।
उडायो सपना सबै हुरीले भन त।
उडायो सपना सबै हुरीले।
के हेरिरहनु भएको थियो त मजाले?
अनि रातो रातो देखेर नि
पुरै थियो नि हौ।
तर खाइयो के छ त्यो आपातमा पकाएको है।
अलिक राम्रै बनाएर दिनु नि हौ दिँदाखेरि त है।
हेर्नु गाईको हेर्नु न त्यो सिङ।
आम्मामामामा, के गाई भन्छ यस्तो?
माली गाई, माली गाईको घिउ मनपर्छ।
त्यो है, त्यो गाईको सिङ त छिन्न आँटेको रहेछ नि, काटिदिनु भएको रहेछ।
आहा कति राम्रो फुल।
कस्तो राम्रो।
सो गाइज, आजको भिडियो चाहिँ राम्रोसँग बनाउँछु भन्दा भन्दै पनि पानी परेर राम्रोसँग भएन भिडियो चाहिँ, सबै क्यामेराले खिच्नु पनि पाएन। अनि के कस्तो भयो, यस्तै भयो। अन्तिमसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद भन्दै आजको भिडियो चाहिँ म यहीँ अन्त्य गर्न चाहन्छु। अनि भिडियो अन्त्य गर्दै के भन्न चाहन्छु भने मेरो भिडियोलाई लाइक, कमेन्ट, सेयर अनि सब्सक्राइब गरिदिनु नबिर्सिनु होला भन्दै आजको भिडियो यहीँनिर मैले बन्द गर्न चाहन्छु।